चर्चित गायन reality show The Voice of Nepal season 6को यतिखेर ब्याटलका एपिसोडहरू प्रसारण भइरहेका छन्। यो सो जति जति अगाडि बढ्दै जान्छ उति नै बढी रोचक बन्दै जान्छ। त्यसैले यतिखेर ब्याटलका हरेक एपिसोडहरू एकपछि अर्को चर्चामा रहेका छन्। दर्शकवृन्द, आज भने म तपाईहरूलाई ब्याटल राउन्डको चौथो एपिसोडमा आफ्नो प्रस्तुति दिई नकआउटमा प्रवेश गरेका प्रतिस्पर्धीहरूको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो ब्याटल भने कोच राजुको थियो। कोच राजुले सम्झना लिम्बू र प्रमेश राईलाई जोडी बनाई ब्याटल गराएका थिए। सम्झनाले ब्लाइन्डमा एउटा चेयरलाई मात्र आफूतिर टर्न गर्न सफल भएका थिए भने प्रमेशले चारवटै टर्न गर्न सफल भएका थिए। कोच राजुले यी दुईजनालाई नेपाली कथानक चलचित्र बाबरीको एकदमै हिट गीत बाबरी रङ्गमा भन्ने बोलको गीत गाउन लगाएका थिए।
बाबरी रङ्गमा।
सम्झना र प्रमेश दुवैजनाले नै गीतलाई एकदमै न्याय दिएर उत्कृष्ट प्रस्तुति दिएका थिए। कोच राजु दुईजनाको पर्फर्मेन्सबाट एकदमै सन्तुष्टि भएको उनले बताएका थिए।
Thank you very much, तपाईँहरूले यो गीतलाई यति राम्रोसँग निभाइदिनु भएकोमा। Thank you.
त्यति मात्र नभई अरू कोचहरूले पनि यी दुईको प्रस्तुतिलाई तारिफ नै गरेका थिए। सोको नियमअनुसार एकजनालाई मात्रै अगाडि लैजानुपर्ने भएकोले अन्तत कोच राजुले प्रमेश राईलाई नकआउटमा लगेका थिए। दोस्रो ब्याटल थियो कोच खेमको। कोच खेमले मन नेपाली र प्रज्वल कार्कीलाई जोडी बनाई ब्याटल गराएका थिए। मनले ब्लाइन्डमा चारवटै चेयरलाई आफूतिर फर्काउन सफल भएका थिए र प्रज्वलले पनि चारवटै फर्काउन सफल भएका थिए। कोच खेमले यी दुईजनालाई गायक नरेन्द्र प्यासीले गाएका चर्चित गीत तिमीले दिने माया भन्ने बोलको गीत गाउन लगाएका थिए।
तिमीले दिने माया गङ्गाको पानी भन्दा जो।
मन र प्रज्वलले गीतलाई साह्रै राम्रोसँग प्रस्तुत गरेका थिए। दुईजनाको उक्त प्रस्तुतिबाट कोच खेम एकदमै सन्तुष्टि भएको उनले बताएका थिए। जति नै राम्रो गाए पनि कार्यक्रमको नियमअनुसार एकजनालाई मात्रै अगाडि लैजान पाउने भएकोले अन्तत कोच खेमले प्रज्वललाई नकआउटमा लगेका थिए। तेस्रो ब्याटल थियो कोच मेलिनाको। कोच मेलिनाले गगन आले र सञ्जिता नेपालीलाई जोडी बनाई ब्याटल गराएका थिए। गगनले ब्लाइन्डमा 3वटा चेयरलाई टर्न गर्न सफल भएका थिए भने सञ्जिताले चारवटै चेयरलाई आफूतिर टर्न गर्न सफल भएका थिए। कोच मेलिनाले यी दुईजनालाई आफ्नै गीत रेशम बोलको गीतलाई गाउन लगाई ब्याटल गराएका थिए। गगन र सञ्जिताले उक्त गीतलाई निकै राम्रोसँग प्रस्तुत गरेका थिए। सबै कोचहरूले दुईजनाको गायकीलाई प्रशंसा समेत गरेका थिए।
राम्रोसँगले गाउनुभयो।
दुवैजनालाई एकदमै धेरै बधाई छ अनि एकदमै धेरै शुभकामना छ।
नकआउटका लागि भने कोच मेलिनाले सञ्जितालाई लगेका थिए। अन्तिम ब्याटल थियो कोच उदयको। कोच उदयले अर्पणा आचार्य र सिद्धान्त सहानीलाई जोडी बनाई ब्याटल गराएका थिए। अर्पणाले ब्लाइन्डमा एकवटा चेयरलाई मात्रै टर्न गर्न सफल भएका थिए भने सिद्धान्तले 3वटा चेयरलाई टर्न गर्न सफल भएका थिए। कोच उदयले यी दुईजनालाई नेपाली कथानक चलचित्र सम्झनाको एकदमै हिट गीत उकालीमा पछि पछि भन्ने बोलको गीत गाउन लगाएका थिए।
उकालीमा पछि पछि
दुवैजनाको उत्कृष्ट प्रस्तुति हुँदाहुँदै पनि कार्यक्रमको नियमअनुसार एकजनालाई मात्रै नकआउटमा लैजान पाउने भएकोले कोच उदयले अर्पणालाई नकआउटका लागि छनौट गरिएका थिए। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।